यसरी बालिरहनु पर्छ। बत्तीमाथि यसरी ठुलो ढुङ्गामा यसरी यो पाटी गोबर भइसकेको छ। अब हामी काट्नेछौँ। फटाफट काटिसकेपछि भिडियो देखाउनेछु। यो चाहिँ
हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको अर्को न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो रहेको छ दियाली पुजा।
भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। दियाली पुजा यसरी गरिँदैछ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। सबै सामानहरू रेडी नै छ। यसरी सबै ध्वजा घिउहरू छ, धुप ध्वजा अक्षताहरू सबै टपरीमा दुध पानी चढाउनु पर्छ। यसरी यहाँ तल चाहिँ यो बत्ती बाल्नुपर्छ। यसरी माथि गोबर, गोबरमाथि पाटी, पाटीमाथि रोटी, रोटीमाथि खिरको डल्ला यसरी राखिन्छ है। अनि माथि यो पाटीको बुटामा चाहिँ ध्वजा यसरी बाल्नुपर्छ। पूजा सबै भइसकेपछि भाले पनि काट्नुपर्छ। यसरी यो रोटी छ प्रसादको लागि, खानको लागि। यसरी यहाँ चाहिँ दुध, अक्षता, पानी सबै छ है। यहाँनिर चाहिँ बत्ती यसरी बलिरहेको छ। बत्ती चाहिँ निप्नु हुँदैन, यसरी बालिरहनु पर्छ। बत्तीमाथि यसरी ठुलो ढुङ्गामा यसरी यो पाटी गोबर छ तल। यसरी यो फेरि गोठ बाहिर पनि पूजा गरिन्छ है।
भाग भाग भाग।
गोठ बाहिर यो चाहिँ गरेको पूजा हो।
ल सोनिया, तिमीले नि एउटा रोटी टिप।
माथि जेठा बाबाकोमा
भाग भाग, यता भाग, छक्काएर भाग।
उहाँ चाहिँ रबिन दाई हुनुहुन्छ, सुवान छोरा
छिटो टिप रोटीसँग, रोटीसँग समात।
अब टिप्दैछन्। यसरी कुकुर बनेर टिपेर दौडाउनु पर्ने हुन्छ, पछाडिबाट हान्नुपर्ने हुन्छ है यसरी।
भाग भाग भाग, छिटो उता भाग, उता भाग। ला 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 ला, खाऊ खाऊ खाऊ।
ल पूजा सकेर भाले काटेर पनि हामी भाले बनाउनतिर लाग्यौँ है। यसरी पहिला भुत्लाउँदैछौँ तातो पानीमा तताएर, तातो पानी तताएर डुबाएर पनि भुत्लाउन सुरु गरिसकेका छौँ। दाई र गोरे दाई दुईजना हुनुहुन्छ, राम दाई गोरे दाई दुईजनाले भुत्लाउँदै हुनुहुन्छ। आज दियाली पूजाको दिन भाले काटियो। ओके साथीहरू, अब चाहिँ सबै ठ्याक्क क्लियर भइसक्यो। अब काट्नको लागि रेडी भइसकेको छ। अब हामी काट्नेछौँ। फटाफट काटिसकेपछि भिडियो देखाउनेछु। यो चाहिँ यति धेरै बोसो है साथीहरू, भालेको मासुमा यति धेरै बोसो देख्न सक्नुहुन्छ हजुरहरूले। यति मोटो रहेछ कि यति मोटो। लौ एउटा भालेको बोसो एक आधी केजी बोसो मात्र पुरै निस्किएको छ। यस्तो मैले अहिलेसम्म काटेको थिएन, तपाईहरूलाई देखाएको छु। यति धेरै बोसो, लोकल भाले अर्ग्यानिक गाउँको। ओके ल काटेर पनि सकिसक्यो। लगभग करिब करिब 5 केजी मासु है, लोकल भालेको करिब 5 केजी मासु काटेर सकियो। मासुको पिस चाहिँ ठिक्क ठिक्क बनाएको छु है, सानो सानो बनाएको छु।
ल अब लोकल भालेको झोल पनि तयार भयो, एकदमै टेस्टी छ। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। अब चाहिँ सबै तयार भइसक्यो, हामी खाना खान रेडी हुन्छौँ। सबैजना भेला भएर खान लागि। अब
म चाहिँ लास्टमा आएँ। सबैजनाले खाइसकेर उम्किसकेपछि मैले चाहिँ लास्ट खाएँ। एकदमै मिठो, एकदमै मिठो लोकल भालेको झोलसँग भात खान पाउँदा एकदमै स्वादिलो खाना, टेस्टी लाग्यो र खाएँ। थुप्रै भात खाएँ है मैले चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। अर्को नयाँ भिडियोमा भेटौँला। नमस्ते।